दमकको पशुहाट सर्ने संकेत देखिएको छ। यहाँ निर्माण गरिएका व्यावसायिक सटरहरू भाडामा लागेसँगै अब पशुहाट सर्ने संकेत देखिएको हो। पशुहाट सहित यहाँ नयाँ व्यापार हुन नसक्ने भन्दै यहाँ सटर लिएका व्यापारीहरूले पशुहाटको स्थानान्तरण र यसको सौन्दर्यता बढाउन दमक नगरपालिकासँग माग राखेका छन्। दमक नगरपालिका वडा नम्बर 7 स्थित पशुहाट परिसरभित्र र बाहिर गरी 51वटा व्यावसायिक सटरहरू निर्माण भएका छन्। यो दमक नगरपालिका र स्थानीय व्यवसायको सहकार्यमा निर्माण भएका हुन्। यसको निर्माण सम्पन्न गरेर दमक नगरपालिकाले जसले यसको निर्माणताका रकम समेत लगानी गरेका थिए उनीहरूलाई नै सटर वितरण गरियो। सटर वितरणपछि अब यसको सञ्चालनको तयारीमा व्यवसायी जुट्न थालेका छन्। नगरपालिकाबाट सटरको चाबी लिनुभएका व्यवसायी दीपक खड्का भन्नुहुन्छ, अन्त व्यवसाय बन्द भइरहँदा यहाँको व्यवसाय चलायमान बनाउने हो भने यसको व्यवस्थापन र सौन्दर्यकरणमा ध्यान दिनुपर्नेछ।
यो वैदेशिक उसमा चाहिँ युवाहरूको पलायनदेखि लिएर अन्य विभिन्न व्यवसायहरू चाहिँ दिनानुदिन एउटा खस्किरहेको, एउटा चाहिँ जर्जर बन्दै गएको अवस्थामा दमक नगरपालिकाको पहलमा र यो खास गरिकन दमक स्थित यो पशुहाटमा बनेका यी विभिन्न सटरहरू एउटा व्यावसायिक प्रयोजनको लागि एउटा नगरपालिकाले विधि तय गरेर यहाँ चाहिँ आज चिट्ठा तानेर विभिन्न सटरहरू चाहिँ सम्बन्धित व्यवसायीहरूलाई हस्तान्तरण गर्ने काम सम्पन्न भइसकेको छ। अब यो अहिलेको अवस्थामा खास गरिकन कतिपय समस्याहरू छन्, च्यालेन्जहरू छन्। यो व्यवसाय सुरुवात गर्ने कुरामा क्रमशः व्यवसायहरू बन्द भइरहेको स्थितिमा यहाँ कसरी सञ्चालन हुन्छ भन्ने गरेको एउटा मान्छेमा चाहिँ एउटा त्रास पनि र एउटा चाहिँ दुविधाको स्थिति छ। यद्यपि हामी के कुरामा चाहिँ आशावादी छौँ भने अब यहाँ यो जुन सटरहरू बनिएका छन्, खास गरिकन यहाँ निकै 57वटा जस्तो 51वटा जस्तो सटरहरू बनिएका छन्, यो हस्तान्तरण भइसकेको अवस्था छ। यसमा चाहिँ स्थानीय सरकार खास गरिकन वडा कार्यालय नगरपालिकाको सहयोगमा आगामी दिनमा चाहिँ एउटा यहाँ चाहिँ व्यवस्थित बजारको परिकल्पना चाहिँ जुन नगरपालिकाले गरेको छ त्यो खास गरिकन बाह्रै मास लाग्ने काठमाडौँ स्थित भ्रिकुटी मण्डप जस्तो बजारको परिकल्पना यहाँ भएको छ। यो सम्बन्धित निकायले यसको चाहिँ चाँडो पहल गरेर यस क्षेत्रमा चाहिँ जसले सटरहरू लिनुभएको छ त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने र लामो दीर्घकालीन रूपमा सञ्चालन गर्ने गरेको प्रबन्ध चाहिँ स्थानीय सरकारले मिलाउँछ भन्ने हाम्रो अपेक्षा छ।
दमकको व्यवसायलाई अझ व्यवस्थित बनाउन सरकारी तौरबाटै भएको यस खाले कामलाई व्यवसायी सङ्घ संस्थाहरूले पनि स्वागत गरेका छन्। दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल गुरागाई भन्नुहुन्छ, यहाँ भएको बजार विस्तारले दमकका व्यवसायीलाई थप प्रोत्साहन गरेको छ। सर्वसुलभ भाडा र अन्य सुविधा र सुरक्षा समेत हुने भएकोले व्यवसायीहरूमा सहजता समेत हुने विश्वास छ।
व्यवसायीहरूलाई सुरुका दिनहरूमा अलिक केही अप्ठ्याराहरू भए पनि निरन्तरमा यसको सम्भावनाहरू छ कि जब घर भाडा र घरधनी र व्यवसायीको बिचको केही तिक्तताहरूको महसुस यस्ता सटरहरूमा रहेको छैन, पाइँदैन पनि। अब यस्ता सटरहरूले व्यवसायीहरूलाई आकर्षित गर्छ र भाडा पनि न्यूनतम, अरूभन्दा न्यूनतम भाडा दरहरू पनि यस्ता सटरहरूमा कायम पनि रहेको छ र आगामी दिनहरूमा यी व्यवसायहरूलाई अगाडि बढाउनको लागि उद्योग वाणिज्य सङ्घ जहिले पनि साथ र सहयोग रहनेछ भन्ने विश्वस्त पनि दिलाउन चाहन्छु।
5 करोड रुपैयाँको लगानीमा निर्माण भएका यी टहराहरूमा स्थानीय व्यवसायीहरूको समेत लागत रहेको छ। यहाँबाट नगरपालिकाले महिनाको 2 देखि 2.5 लाख रुपैयाँ आम्दानी गर्ने लक्ष्य राखेको छ। यहाँका सटरहरूको भाडा न्यूनतम 2500 देखि 4000 रुपैयाँसम्म तोकिएको नगरपालिकाका राजस्व अधिकृत डम्बर बरालले जानकारी दिनुभयो।
अहिले हामीले मासिक रूपमा चाहिँ 4000 र 2500 दुई खालको यहाँ क्याटेगोरीका कोठाहरू छन् र यसले चाहिँ वार्षिक रूपमा चाहिँ नगरपालिकालाई 2.5 लाखसम्मको आम्दानी चाहिँ वार्षिक के अरे मासिक रूपमा हुने गरेको यो कार्यक्रम छ र यसले दिगो रूपमा एउटा व्यावसायिक केन्द्रको रूपमा विकास हुन्छ भन्ने। यो करिब 5 करोडको लगानीमा चाहिँ यसको फुटपाथ समेत व्यवस्थापन गर्दा करिब 5 करोडको हाराहारीमा यो 51वटा कोठाहरू र अगाडिको फुटपाथहरू निर्माण भएको छ।
यहाँको व्यवसायलाई थप चलायमान बनाउन के के गर्न आवश्यक पर्छ, दमक नगरपालिका गर्न तयार रहेको भन्दै दमक नगरपालिकाका उपप्रमुख रेगिना भट्टराई प्रसाई र नगर प्रमुख रामकुमार थापाले प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी व्यावसायिक रूपमा तपाईहरूलाई सम्भव भएको सहयोग, तपाईहरूको व्यवसायलाई प्रदान गर्ने कुरा र अन्य आवश्यकीय कुराहरूमा हाम्रो कमी कमजोरी हुँदैन र यो सफलताको लागि तपाईहरूको व्यवसाय सफल होस्।
पसल कवल यो सुरु यसलाई सम्पन्न गरेर तपाईहरूलाई हस्तान्तरण गर्ने कुरामा बडो मेहनतका साथ हामीले पनि एकदम चासो गऱ्यौँ हैन, यहाँहरूसँग पटक पटक छलफल गऱ्यौँ र आज हामीले निष्पक्ष ढङ्गले यहाँहरूलाई न्यायिक ढङ्गले लटरी सिस्टमबाट चाहिँ यहाँहरूलाई आज हामीले पसल कवल हस्तान्तरण गऱ्यौँ। पछिल्लो समयमा कोभिड पछिको तरलता संसारभरि नै का देशहरूमा देखिएको छ। तथापि बजारलाई व्यवस्थापन सँगसँगै केही न केही नयाँ कार्यक्रमहरू जोड्न सक्यो भने त्यसले एउटा सकारात्मक भाइब्स दिने रहेछ भन्ने कुरा अहिले हाम्रो साँझको बजारले, इभिनिङ मार्केटले अहिले त्यो एक खालको मुभमेन्ट देखिएको छ दमकमा। त्यसले गर्दा अब यो हुँदैन होला भन्ने कुरामा भन्दा पनि अब यो हुन्छ र गर्न सकिन्छ भन्ने सम्भावना सबैतिर लुकेकै हुन्छ। त्यसको खोजी गर्नु हाम्रो कर्तव्य हो। त्यसले गर्दा यो बजारलाई व्यवस्थापन गरी यसलाई सुरुवात गर्न यहाँहरूले सुरुवात गर्नुहुनेछ र आवश्यक सरसहयोग हामीले सधैँ यहाँहरूलाई हस्तान्तरणपछि हाम्रो जिम्मेवारी सकिँदैन, यहाँहरूलाई समन्वय गर्ने कुरामा सधैँ पालिका तयार छ।